अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाँकेको डुडुवा स्थित जयन्दु बाल सुधार गृहमा तनाव, भवनमा आगजनी। बाँके र बर्दियाका पालिकाहरूमा करार कर्मचारी बर्खास्तमा अदालतको अंकुश।
लुम्बिनी प्रदेशमा सरकार विस्तारमा सकस। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री रावल पदमुक्त। बर्दिया जिल्ला अस्पतालद्वारा पाठेघरको सफल शल्यक्रिया।
पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको सम्झनामा बाँकेमा वृहत रक्तदान। मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद कर्मचारी संघको कार्य समितिमा पुनः मगर निर्वाचित।
र बाँके राष्ट्रिय निकुञ्जद्वारा संकटमा रहेको घडियाल गोहीको संरक्षण सुरु। तेस्रो नेपालगञ्ज फोटो फेस्टिभल अन्तर्गत फोटो प्रतिस्पर्धाका लागि आवेदन खुला।
लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको,
दाना र धुलो दुवै। मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्।
यो कृष्णसार एफएम
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरी सुरु गरौं। बाल सुधार गृहमा तनाव, भवनमा आगजनी सम्बन्धी प्रसङ्गबाट। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 मा रहेको जयन्दु बाल सुधार गृहमा बालबन्दी विवाद सिर्जना भएको छ। बाल सुधार गृहमा रहेका केही बालबन्दीहरूलाई अन्यत्र सार्न खोजिएपछि विवाद सिर्जना भएको हो। सो विषयमा विवाद भएपछि बिहिबार साँझ यहाँ रहेका बन्दीले तोडफोडसँगै आगजनी गरेका छन्। त्यहाँ कानुनी विवादमा परेर सुधार गृहभित्र राखिएका दुई समूहमा विभाजन भएर भिडन्त भएको थियो। उनीहरूमध्ये केहीलाई काठमाडौँ स्थानान्तरण गर्न थालेपछि तोडफोड र आगजनी गरिएको जनाइएको छ। बाँके प्रहरी प्रमुख एसपी सन्तोष सिंह राठौरले केही बन्दीहरूलाई अन्यत्र सार्न लागिएकोमा उनीहरूले अवरोध गर्न खोज्दा तनाव उत्पन्न भएको बताउनुभयो। उहाँले आफूले घटनास्थलमै पुगेर घटनाको कारण र क्षतिबारे बुझ्न लागिरहेको बताउनु भएको छ। बाल सुधार गृहमा रहेका प्रहरीले घटना नियन्त्रणमा लिन नसकेपछि बाहिरबाट प्रहरीहरू बोलाउनु परेको थियो। 18 वर्षभन्दा कम उमेरमै कानुनी विवादमा परेर अदालतले बाल सुधार गृहमा पठाइएकाहरू अहिले 18 वर्षभन्दा बढी उमेरका भइसकेका छन्। आचरण सुधार गरी फेरि समाजमा पुनर्स्थापनाका लागि बाल सुधार गृहमा पठाइए पनि आचार नसुध्रिएका र 18 वर्ष पूरा गरेका केही व्यक्तिहरूले सुधार गृहमा उद्दण्डता मचाउँदै आएका सुधार गृह स्रोत बताउँछ। अन्य बाल बालिकाहरूको उद्धार गर्नको लागि खटिएको प्रहरीलाई समेत भवनभित्र प्रवेश गर्न दिएको छैन। जबरजस्ती प्रहरीभित्र प्रवेश गर्न खोजे ढुङ्गामुढा गर्ने र सिलिन्डर पड्काउने बन्दीहरूले धम्की दिएका छन्। यसअघि मङ्सिर 14 गते पनि उक्त बाल सुधार गृहबाट 4 जना फरार भएका थिए। फरार भएका 4 जना व्यक्तिहरू बालक नभई 18 वर्षभन्दा बढी उमेरका थिए। फरारहरू बसेको कोठाको भेन्टिलेटरको ग्रिलको नट खोलेर भागेका थिए। अहिले अन्यत्र सार्न लगिएका उनीहरू नै हुन् वा अरू प्रहरीले खुलाएको छैन। आजको मिसन टुडेमा बाल सुधार गृहमा तनाव, भवनमा आगजनी शीर्षकमा खबर लेखिएको छ।
बाँके र बर्दियाका विभिन्न पालिकाले करारका कर्मचारी हटाउने गरेको निर्णय विरूद्धमा परेका रिटमा उच्च अदालत तुलसीपुर नेपालगंजले इजलासबाट अन्तिम दिन थालेको छ। मुद्दाको सुनवाई गर्दै फैसला गर्ने क्रममा उच्च अदालत नेपालगंजले पालिकाले करारका कर्मचारी पदमुक्त गर्ने गरेका कार्यमा केही पालिकाले गरेका केही निर्णय बदर गरेको छ भने केही निर्णयका सन्दर्भमा निर्देशनात्मक आदेश हुने गरी फैसला गरेको छ। स्थानीय तहमा नयाँ निर्वाचित भएर आउने पालिका प्रमुखले राजनैतिक पूर्वाग्रहका आधारमा करारमा रहेका कर्मचारीहरूलाई हटाउने र आफू अनुकूलका व्यक्तिहरूलाई करारमा राख्ने कार्य स्थानीय सरकार सञ्चालन ऐन 2074 को भावना विपरीत राजनैतिक पूर्वाग्रहका आधारमा भएका निर्णयहरू गैर कानूनी र बदनियतपूर्ण देखिएको आधारमा अदालतले केही मुद्दामा निर्णय बदर र केही मुद्दामा निर्देशनात्मक आदेश गरेको कर्मचारीहरूको पक्षबाट वकालत गरेका अधिवक्ता विकास आचार्यले जानकारी दिनुभयो। बाँके र बर्दियाका स्थानीय तहमा नयाँ पदाधिकारीहरू निर्वाचित भएर आए पश्चात बाँकेको खजुरा, जानकी र राप्ती सोनारीका झण्डै 35 जना कर्मचारीलाई विभिन्न कारण देखाई पदमुक्त गरिएको आचार्यले बताउनुभयो। त्यस्तै बर्दिया जिल्लाका ठाकुरबाबा नगरपालिका र बडियाताल गाउँपालिकामा समेत झण्डै 20 जना कर्मचारीलाई राजनैतिक पूर्वाग्रहको आधारमा पदमुक्त गराइएको दावी सहित विभिन्न मितिमा कर्मचारीहरूले अदालतमा मुद्दा दायर गरेका थिए। ठाकुरबाबा नगर कार्यपालिकाले 79 असार 31 गतेको निर्णय बमोजिम करारका कर्मचारीलाई हटाउने निर्णय गरेको थियो। पालिकाले स्वीकृति दरबन्दी तेजी भन्दा बाहिरको रहेको, प्रक्रिया नपुगी नियुक्त भएका, कार्य सम्पादन सन्तोषजनक नभएको, लेखा परीक्षकको प्रतिवेदन र मन्त्रालयहरूबाट निर्देशित पदहरू बाहेकका कर्मचारीको आगामी आर्थिक वर्ष 79-80 सम्झौता नवीकरण गर्ने निर्णय गरेको थियो। उक्त नगरपालिकामा कार्यरत सीताराम रिजाल समेत 5 जना मेलमिलापकर्ता, भू सेवा, पशु स्वयंसेवक, सूचना प्रविधि अधिकृत लगायतका कर्मचारीलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। वसन्त गौतमले आजको दैनिक नेपालगंजमा खबर लेख्नु भएको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावल पदमुक्त हुनुभएको छ। प्रदेशसभामा आफूलाई विश्वासको मत दिन गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि मुख्यमन्त्री रावल पदमुक्त हुनुभएको हो। मुख्यमन्त्रीले राखेको छलफलको प्रस्ताव नै बहुमतले अस्वीकृत भएपछि मतदानसम्म पनि पुग्न सकेन। मुख्यमन्त्रीले लामो सम्बोधन गरेर आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो, तर निर्णायक मानिएको नागरिक उन्मुक्तिका सबै 7 सांसद प्रदेशसभा बैठकमा अनुपस्थित भएपछि मुख्यमन्त्रीले विश्वासको मत पाउन नसक्नु भएको हो। रावल 27 पुसमा नागरिक उन्मुक्ति पार्टी समेतकोमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। यसैबीच लुम्बिनी प्रदेश सरकार गठन भएको आज एक महिना पुग्दैछ, तर सरकार गठन भएको एक महिना बित्दा समेत सरकार विस्तार हुन सकेको छैन। सत्ता साझेदार दलहरूबीच भागबण्डा नमिल्दा लुम्बिनी प्रदेश सरकार विस्तारमा सकस देखिएको हो। पुस 27 गते लुम्बिनीको मुख्यमन्त्रीमा नियुक्त लीला गिरी नियुक्त हुनुभएको थियो, तर गिरीलाई मन्त्री परिषद विस्तार गर्न एकपछि अर्को समस्या आइपरेको छ। साझेदार दलभित्र पनि अझैसम्म स्पष्ट मन्त्रालयको बाँडफाँड भएको छैन भने विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टी सरकारमा बस्ने नबस्ने अझै स्पष्ट छैन। यसले गर्दा गिरीसँगै नियुक्त भएका दुई मन्त्रीहरू बिना विभागीयमा सीमित भएका छन्। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बर्दियाको मधुबन नगरपालिका 4 की 71 वर्षीय राधादेवी आचार्यको आङ खस्ने समस्याबाट पीड़ित हुनुहुन्थ्यो। उहाँको पाठेघर झरेको थियो। बर्दिया जिल्ला अस्पतालमा पहिलो पटक आङ खस्ने समस्याको निशुल्क शल्यक्रिया गर्न पाएपछि खुसी हुनुभएको छ। खाटबाट लड्नुभएका श्रीमानलाई माथि उठाउँदा मेरो पाठेघर खस्यो, उहाँले भन्नुभयो। समस्याबाट धेरै अघिदेखि पीड़ित थिए। आर्थिक अभाव लगायत उपचार गर्न अन्यन्त्रै जानुपर्ने भएकाले कष्ट सहेरै बसे। गुलरिया अस्पतालले सफल उपचार गरेपछि राम्रो भएको छ। गाउँघरमा अरूलाई पनि यस्ता समस्या छन्, आचार्यले थप्नुभयो। जिल्लाकै अस्पतालमा सेवा पाएपछि उपचार गर्न सहज भयो। सरकारले सेवालाई थप मजबुत बनाउन पहल गरोस्। पहिलो पटक बर्दिया अस्पतालमा महिलाहरूको आङ खस्ने समस्याहरूको शल्यक्रिया गरी पाठेघर निकाल्ने कार्य सफल भएको अपरेसनमा संलग्न बर्दिया अस्पतालका प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर राम विश्वास रायले बताउनुभयो। पाठेघर निकाल्ने काम अस्पतालमा पहिलो पटक भएको छ। हामीले ऐतिहासिक सफलता प्राप्त गरेका छौं। 6 महिनाको लामो प्रयासपछि जिल्ला अस्पतालमै सीमित स्रोत साधनको बावजुद शल्यक्रिया सफल पार्यौं। यसमा सम्पूर्ण बर्दिया अस्पतालको टिमको अहम भूमिका छ। सहयोगका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका डाक्टर कविता, डाक्टर ओमनाथ शिशिर लगायतको टिम अपरेसन कार्यमा सहभागी भएको उहाँले बताउनुभयो। बर्दिया अस्पतालमा रहेका 2-3 जना स्त्री रोग विशेषज्ञ टोलीले अपरेसन सफल पारेका छौं। मैले पनि पहिलो पटक 3 जना महिलाको अपरेसन गरेको हो। अब महिलाको आङ खस्ने समस्यामा भएमा निरन्तर अपरेसनको कार्यलाई जारी राख्छौं उहाँले भन्नुभयो। यादव आचार्यले आजको अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ।
मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद कर्मचारी सङ्घको नयाँ कार्यसमितिको अध्यक्षमा भूपेन्द्र पुन मगर पुनः निर्वाचित हुनुभएको छ। राष्ट्रिय खेलकुद परिषद मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद कर्मचारी सङ्घको नेपालगञ्जमा सम्पन्न अधिवेशनबाट अध्यक्षमा भूपेन्द्र पुन मगर पुनः निर्वाचित हुनुभएको हो। नवनिर्वाचित पुन मगरले सन्तोष कुमार श्रेष्ठभन्दा 6 मत बढी ल्याएर दोस्रो पटक अध्यक्षमा निर्वाचित हुनुभएको हो। त्यस्तै सङ्घको अधिवेशनबाट उपाध्यक्षमा मानबहादुर चौधरी, सचिवमा मानबहादुर लामिछाने मगर, कोषाध्यक्षमा जगबहादुर नेपाली र सदस्यमा सुरेश बहादुर बम, भीमबहादुर थापा र मोहन बहादुर पाण्डे निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय खेलकुद परिषद मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद कर्मचारी सङ्घमा लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये विभिन्न जिल्ला तथा क्षेत्रीय कर्मचारी आबद्ध रहेका छन्। निर्वाचन अधिकृत अधिवक्ता विक्रम भण्डारीले सम्पन्न गराउनु भएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा विकासको गतितर्फ लम्कँदै नेपालगञ्ज वडा नम्बर 9।
चुनाव सिद्धिएर बजेट पनि आउँदैछ र सूचनाहरू निकालेर केही कामहरू गर्नलाई उपभोक्ता समूहहरू पनि गठन भएको छ। बिस्तारै हामी कामको लयमा लागिराखेका छौँ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कौशल्या मेमोरियल अस्पताल हलदारपुर बाँके। हाम्रा सेवाहरू
जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, नाक कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हाड जोर्नी तथा नसा रोग, एकुपेन्चर र फिजियोथेरापीद्वारा हातगोडा झमझमाउने, लुलो हुने, हातगोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिनद्वारा कलर डब्लर, क्यारोटिड डब्लर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरेद्वारा आइभिपी, युभिपी र फिस्टुलाग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, एफएनएसी, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 इमर्जेन्सी एम्बुलेन्स फार्मेसी सेवा। साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बाल बालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10मा डाक्टरद्वारा प्रत्येक दिन ओपिटी जाँच गरिन्छ।
पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म।
कौशल्या मेमोरियल अस्पताल हलदारपुर बाँके।
फोन नम्बर 081 414 007 र 98 482 63 389।
चैते धानको बेर्ना राख्ने उपयुक्त समय माघ महिनाको दोस्रो हप्तादेखि फागुनको पहिलो हप्ता भएकोले नेपाल सरकारद्वारा सूचीकृत चैते मसिनो धानको उन्नत तथा हाइब्रिड बिउको लागि कृषि ज्ञान केन्द्र, पालिका वा नजिकैको एग्रोभेटमा सम्पर्क गरी गुणस्तरीय बिउ सुनिश्चित गरी खेती गरौं। प्रचलित जातहरू चैते 5, हर्दिनाथ 1-3 र हर्दिनाथ हाइब्रिड 1 आदि हुन्। बेर्नालाई जाडोबाट बचाउन सेतो प्लास्टिकको गुम्बोज बनाई नर्सरी ब्याडलाई अनिवार्य रूपले छोपौं। USAID को सहयोगमा किसान दुई परियोजना।
हजुर, अब मल्टी कलर छपाईको लागि काठमाडौँ र लखनऊ धाउनु नपर्ने भयो, किनभने मध्य तथा सुदूरपश्चिममै पहिलो अत्याधुनिक multi colour printing press Maxwell Prints नेपालगञ्जमै खुलिसकेको छ, जहाँ तपाईँको चाहना अनुरूप उच्च स्तरीय मल्टी कलर प्रिन्टिङ र डिजाइनिङ गरिन्छ। यति मात्र होइन, म्याक्सवेलमा लेजर, ब्रोसर, क्यालेन्डर, चेकबुक, पासबुकका साथै रङ्गीन तथा सादा छपाई सम्बन्धी सम्पूर्ण कार्यहरू अति नै सुपथ मूल्यमा गरिन्छ।
सम्पर्कका लागि म्याक्सवेल प्रिन्ट्स प्राली, धम्बोजी गुल्म पछाडि। सम्पर्क नम्बर 081 538 055 र 98 580 28 964।
दैनिक नेपालगञ्ज, नेपालगञ्जबाट प्रकाशित हुने दैनिक पत्रिका। नेपालगञ्जको अर्को परिचय। दैनिक नेपालगञ्ज।
सम्पूर्ण समाचार र स्थानीय विचारका लागि
दैनिक नेपालगञ्ज अब रंगीन कलेबर र ब्रडसिट साइजमा प्रदेशभरि।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी। कृष्णसार एफएममा इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। स्थानीय तह निर्वाचनको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको पहिलो आर्थिक वर्षको सुरुवात भएको छ। जनप्रतिनिधिहरू अहिले वडा वडामा छनौट भएका योजना, कार्यक्रम तथा विनियोजित बजेटलाई कार्यान्वयन गर्ने तयारीमा जुटेका छन्। त्यही तयारी र वडाको विकासमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 पनि जुटेको छ। मिश्रित समुदायको बसोबास रहेको वडा बिस्तारै विकासको गतिमा लम्कँदैछ। सोही अनुसार वडा नम्बर 9ले पनि चालु आर्थिक वर्ष 79-80 को योजना कार्यान्वयन गरिरहेको छ। सहकर्मी शम्भु थारूको एक रिपोर्ट।
86 लाख रुपैयाँ बजेट विनियोजन गरिएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9ले चालु आर्थिक वर्ष 2079-80 को योजना कार्यान्वयन गरिरहेको छ। बजेट आउने क्रममा रहेकाले योजना कार्यान्वयनको प्रक्रियामा रहेको छ। स्थानीयको माग बढी बाटोघाटोमा भए पनि शिक्षा स्वास्थ्यलाई पनि प्राथमिकता दिएको बताउनुहुन्छ वडा नम्बर 9 का वडाध्यक्ष गोविन्द प्रसाद रेग्मी।
विकास योजनाहरूको सम्बन्धमा त बल्ल भर्खरै हालसालै लगभग महिना दिन जति भन्छ उता चुनाव सिद्धिएर बजेट पनि आउँदैछ र सूचना निकालेर यी कामहरू गर्नलाई उपभोक्ता समूहहरू पनि गठन भएको छ। बिस्तारै हामी कामको लयमा लागिराखेका छौँ। अब नर्मली जनताको चाहना अनुसार त बाटो नै चाहियो भनेर भन्नुहुन्छ, तर बाटो मात्रै भएन, शिक्षा स्वास्थ्य आदिको पनि जरुरी छ भन्ने तरिकाले हामी अगाडि बढाउन खोजिराखेका छौँ। अब बाटो त चाहियो नै, हिँड्नु त पर्छ, तर धुलामा हिँडेर रोग व्याध लागेन, सरसफाई भएर हामी स्वस्थ रह्यौँ, स्कुल विद्यालय बच्चाहरूलाई पठाउन सक्यौँ भने अझै उपलब्धि हुन्छ कि भन्ने सोच हो हाम्रो।
वडाको विकासका लागि वडामा दर्जन बढी योजना छनौट गरिएको छ। योजना छनौट गर्दा जनताको माग बढी भए पनि बजेट अभावका कारण एकै वर्ष सबै योजना छनौट गर्न नसकेको वडाका जनप्रतिनिधिहरूले बताएका छन्, जसले गर्दा काम गर्न पनि चुनौती रहेको बताउनुहुन्छ पुनः वडाध्यक्ष रेग्मी।
जनताको चाहना, बस स्तरको चाहना अनुसारको बजेट नआउँदाखेरि काम गर्न त अलिकति कठिनाई अलिकति नै धेरै नै भएको छ। अब त्यसलाई समन्वय गर्दै उहाँहरूसँग संवादहरू गर्दै अगाडि बढाइराखेको अवस्था हाम्रो।
माग गरिएको बजेटभन्दा एकदमै कम बजेट आउने भएकाले सबै समस्या एकैचोटि समाधान गर्न नसकिएको जनप्रतिनिधिहरूले बताएका छन्। वडामा भएको समस्यालाई प्राथमिकताका आधारमा समाधान गर्दै जानुपर्ने वडावासीहरूको माग छ। यो आर्थिक वर्षमा क्रमिक रूपमा विकास निर्माणको काम भइरहेको बताउनुहुन्छ वडाका स्थानीय कौशल कुमार चौधरी।
जसै तपाईँको बाटोघाटो सरसफाइ भइरहेछ, अरू नयाँ काम त अहिले कुनै सुरु भएको छैन। अब त बजेट छुट्यायो होलान्। यता तपाईँको खर्कपूर्वतिर नाली निर्माण गराउँदैछन्, मिल चौधरी राइस मिलनिर नाली बनाउँदैछन्। अनि तपाईँको नेपाल ब्याङ्क लिमिटेडको अगाडि शालिग्राम सापकोटाको घरदेखि नेपाल ब्याङ्क लिमिटेडसम्म भइरहेछ। चारवटा काम मैले हेरे अनुसार भइरहेछ अहिले।
वडा नम्बर 9 लाई समावेशी शान्तिनगर, आनन्दनगर, श्रद्धानगर, पशुपति बाँके गाउँ, शिवा सन्तोषी टोल गरी 6वटा टोलमा विभाजन गरिएको छ। जसमध्ये वडाको सबैभन्दा पुरानो ठाउँ बाँके गाउँमा साँग्रो बाटो तथा सरसफाईको समस्या रहेकाले ती समस्या समाधान गर्नुपर्ने वडावासीहरूको माग छ। वडाका अर्का स्थानीय दिलबहादुर थापा।
9 नम्बरमा अप्ठ्यारो भनेको एउटा बाटोको समस्या छ र सरसफाइ, मेन कुरा सरसफाइको कुरा छ यहाँ। अनि दोस्रो चाहिँ बाटोघाटो। हेर्नुहोस्, यहाँ विभिन्न समुदायका मान्छेहरू व्यक्तिहरू बस्छन्, त्यो भएर एउटा सामाजिक सद्भाव एकदम राम्रो छ र यहाँ पुरानो बस्ती भएको हुनाले 9 नम्बर यो जिल्लाकै नामबाट बाँके गाउँ रहेको हुनाले पनि पुरानो बस्ती, अब त्यति बेला हजुरको साँघुरो बाटो हुन्थ्यो, मान्छेहरू कम हुन्थे, त्यसैले हिँडडुल गर्न त्यति गाह्रो थिएन। अब बिस्तारै विकास हुँदै गयो, बाटो ठुलो चाहियो, फराकिलो चाहियो, मान्छेहरू पुरानो घर बनाएर बसेछन्, तोड्न चाहन्नन्। सानो एउटा दिवाल होस् या घरको कुनै कुना होस्, पर्खाल होस्, केही होस्, तोड्यो भने बल्ल फराकिलो हुने हो बाटो। त्यसले गर्दा पुरानो बस्ती भएको हुनाले छिट्टै चाहिँ विकास अलि त्यति गति लिन सकेको छैन अन्य वडाहरूको जस्तो।
स्थानीय सरकार नागरिकको घर आँगनको सरकार हो। स्थानीय सरकारसँग नागरिकको धेरै अपेक्षा हुन्छ। त्यसकारण स्थानीय जनप्रतिनिधिहरू वडामा रहेका हरेक समस्या समाधान गर्न स्थानीयहरूसँग समन्वय गरी अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ।
अब बाँकी समाचार।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व पार्टी सभापति स्वर्गीय सुशील कोइरालाको सातौं स्मृति दिवसमा वृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाली कांग्रेस बाँकेले आयोजना गरेको नेपालगंज स्थित पार्टी कार्यालयमा वृहत रक्तदान कार्यक्रम सम्पन्न भएको हो। उक्त अवसरमा कुल 65 जनाले रक्तदान गरेका छन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री एवं कांग्रेस बाँकेका पूर्व पार्टी सभापति गजेन्द्र बहादुर हमालले स्वर्गीय कोइरालाको सादगी जीवनशैली सबैका लागि प्रेरणादायी रहेको बताउनुभयो। कोइरालाले मुलुकको राजनैतिक परिवर्तनमा महत्वपूर्ण निर्वाह गरेको हमालको भनाइ थियो। उहाँले संविधान जारी गर्न कोइरालाले लिएको चट्टानी अडान नेपालीहरूले सदैव सम्झिरहने उल्लेख गर्नुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँके राष्ट्रिय निकुञ्जले सङ्कटमा रहेको घडियाल गोहीको संरक्षण गर्न थालेको छ। निकुञ्जले राप्ती नदीमा गोहीसँगै जलचरको सङ्ख्या वृद्धि गर्न र प्राकृतिक जीवन चक्रलाई खलबलिन नदिन निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने राप्ती नदीमा जलचर मध्ये सङ्कटापन्न अवस्थामा रहेको घडियाल गोहीको संरक्षण गर्न थालेको हो। संरक्षण अभियान अन्तर्गत पहिलो चरणमा राप्ती सोनारी गाउँपालिका कुसुमस्थित बाँसखोली गाउँको नदी किनारमा ती घडियाल गोही छोडिएको छ। जलचर विज्ञले ती 3 महिना लगाएर बाँकेको राप्ती नदीको स्थलगत अध्ययन गर्दा यहाँको पानीसँगै बगर क्षेत्र वातावरणीय दृष्टिले समेत घडियाल गोहीको उचित वासस्थान हुने सुझाव दिएका थिए। त्यसैका आधारमा बर्दिया राष्ट्रिय निकुञ्ज र निकुञ्जले गोही संरक्षणको प्रयास थालेको हो। आजका पत्र पत्रिकामा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 79-80 का लागि बीबीएस 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मंगल प्रसाद महिला कलेज, नेपालगञ्ज 8। सम्पर्क फोन नम्बर 081 531 373 र 98 580 21 554।
सम्पूर्ण घरायसी भाँडा बर्तनहरू चाहिएमा हामीलाई सम्झनुहोस्।
ए हामीलाई होइन, नेपाल स्टोरलाई सम्झनुहोस्।
Nepal store, Dhamboji, Nepalgunj.
खुसीको खबर, कृपा हस्पिटल प्राइभेट लिमिटेडमा मूत्र तथा मृगौला रोगको सबै अपरेसन दूरबीन प्रविधिद्वारा गरिन्छ। पेट सम्बन्धीको सबै उपचार, पित्त थैलीको पत्थरी, appendix, hernia, hydrocele, piles, fissure, fistula लगायत पुरुषहरूमा लिङ्ग र अण्डकोष तथा उत्तेजना कम हुने समस्याका साथै क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ।
हात खुट्टा ढाड हाडजोर्नी दुख्ने, झमझमाउने, हड्डी टुटफुटकोमा उपचार तथा अपरेसनका साथै प्लास्टर पनि गरिन्छ। महिलाहरूमा सेतो पानी बग्ने, महिनावारीमा गडबडी, निसन्तान गर्भवतीको नियमित चेक जाँच, पाठेघर लगायत स्त्री रोगका सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध छ। Doctor Praveen Kumar Gupta, consultant surgeon, uro surgeon, general cancer, मूत्र तथा मृगौला रोग विशेषज्ञ। Doctor Rahul Mishra, consultant orthopaedic surgeon, हाडजोर्नी तथा नशारोग विशेषज्ञ। डाक्टर नम्रता भट्टराई, कन्सल्टेन्ट गाइनोकोलोजिस्ट, महिला प्रसुति तथा स्त्री रोग विशेषज्ञ।
Kripa hospital private limited, Surkhet road, Adarsh Nagar, Nepalgunj 10, Banke. वन कार्यालय नजिक पेट्रोल पम्पको पश्चिमपट्टि। सम्पर्क नम्बर 081 5 31000 र 98 662 24551।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। तेस्रो नेपालगञ्ज फोटो फेस्टिभल अन्तर्गत फोटो प्रतिस्पर्धाका लागि फोटो आवेदन खुल्ला गरिएको छ। फोटो अन्तिम मिति आगामी फागुन 15 गतेसम्म रहेको छ। अन्तरालको आयोजना तथा व्यवस्थापनमा हरेक वर्ष आयोजना गरिने फोटो फेस्टिभल लकडाउनपछि तेस्रो संस्करण गर्न लागि हो। 9वटा विधामा फोटो प्रतिस्पर्धा हुनेछन् भने हरेक विधाबाट एउटा उत्कृष्ट फोटो प्रतियोगिता सबै फोटोमध्ये सर्वोत्कृष्ट फोटोलाई वर्ष फोटो उपाधिका पुरस्कृत गर्ने आयोजकले जानकारी दिएको छ। विगतका वर्षहरूमा यो वर्ष फोटोले 25,000 नगदसहित प्रमाणपत्र र विधागत रूपमा पुरस्कृत फोटोहरूले 5,000 नगदसहित प्रमाणपत्र प्रदान गरिएकोमा यस वर्ष नगद पुरस्कार वृद्धि गरिने आयोजक अन्तरालले जनाएको छ। आजको दैनिक नेपालमा खबर लेखिएको छ।
कर्णाली प्रदेशभरि ठूलो संख्यामा शिक्षक दरबन्दी रिक्त रहेको पाइएको छ। शिक्षक सेवा आयोगले लिएको परीक्षाबाट माग अनुसारको जनशक्ति छनौट हुन नसक्दा अझै दरबन्दी रिक्त रहेका छन्। शिक्षक अभाव भएपछि शिक्षा विकास तथा समन्वय इकाइले रिक्त शिक्षक दरबन्दी पूर्ति गर्न माग गरेका छन्। इकाइ प्रमुखहरूका धेरैजसो प्राथमिक तहका शिक्षक अपुग हुँदा राहत र निजी स्रोतको भरमा विद्यालय सञ्चालन गर्नु परिरहेको छ। जुम्लामा प्राथमिक तहका 440 दरबन्दी मध्ये 41 दरबन्दी खाली छ। शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख मकर भण्डारीका अनुसार जुम्लामा निमाविमा 80 र माविमा 60 दरबन्दी भए पनि अपुग भएपछि थप 5 दरबन्दी माग गरिएको छ। यस्तै सुर्खेतमा 31 दरबन्दी पद पूर्ति हुन बाँकी छ। शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतका शाखा अधिकृत नारायण प्रसाद पौडेलका अनुसार निमावि र मावि तहमा आवश्यक शिक्षक भए पनि प्राथमिक तहमा अभाव छ। सुर्खेतमा 156 मावि, 245 निमावि र प्राथमिक तहमा 1191 शिक्षक दरबन्दी पदपूर्ति छ, तर प्राथमिक तहमा 31 दरबन्दी पदपूर्ति हुन बाँकी रहेको पौडेलले बताउनुभयो। यसैगरी मुगुमा तीनवटै तहका लागि 106 दरबन्दी माग गरिएको छ। प्राविमा 68, निमाविमा 13 र माविमा 25 दरबन्दी आवश्यक देखिएको शिक्षा विकास तथा समन्वय इकाइ मुगुका प्रमुख सूर्य खत्रीले जानकारी दिनुभयो। यस्तै रुकुम पश्चिममा प्राविमा 28 दरबन्दी थप गर्न माग गरिएको छ। निमाविमा 4 र माविमा 1 जनाको दरबन्दी माग गरिएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
दिदीबहिनी समाज बाँकेको प्रथम वार्षिकोत्सव बिहिबार आयोजना गरिएको छ। दिदीबहिनी समाज बाँकेका अध्यक्ष रमादेवी शाहको अध्यक्षतामा तथा नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान उपप्रमुख उमा थापा मगरको प्रमुख आतिथ्यमा भएको वार्षिक उत्सवमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि थापा मगरले दिदीबहिनी र आमाहरूको संयुक्त टिम साँच्चीकै उदाहरणीय रहेको बताउनुभयो। संस्था स्थापनाको छोटो समयमा नै थुप्रै सामाजिक कार्य गरिसकेकोमा खुसी व्यक्त गर्दै संस्थाले गर्ने हरेक कार्यमा साथ र सहयोग प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
पश्चिम डायरीमा विचार र सम्पादकीय। अब सुरुमा विचार। मध्य प्रदेशकी सीमा परिवर्तित नाम 12 वर्षकी हुँदा आफ्नै विद्यालयका गुरूद्वारा सीमा पारीको सहरको सर्कसमा बेचिन्। उनी केही वर्षपछि नेपाल त फर्किन्, तर घरमा पस्न स्वीकृति पाइनन्, किनकि उनका बाबुले आफ्नो अनुमति बेगर घरबाट हिँडेको र परिवारको इज्जत फालेको भन्दै आफ्नो व्यवस्था आफै गरी बाहिरै बस्न भन्नुभयो। नेपाल फर्कँदा उनी बालिग भइसकेकी भए पनि नेपाली नागरिकताको वर्तमान प्रावधान अनुसार नागरिक भइसकेकी थिइनन् अनि नागरिक हुने सम्भावना पनि पातलिँदै थियो, किनकि घर फर्कन नदिने मनसायका साथ बाबुले जारी गरेको घरमूली उर्दीसँग उनी न लड्न सक्थिन् न त जबरजस्ती घरमा प्रवेश गर्न नै। आमा, दिदीहरू र भाइ त उनीलाई नै घरमै बसेको देख्न चाहन्थे, तर यो कुरा उनीहरूको निर्णय बाहिरको हुन्थ्यो, किनकि परिवारका सबैजसो निर्णय बाबुले गर्थे र त्यो बाबुको पारिवारिक इजलासलाई चुनौती दिनु भनेको छोराछोरी र श्रीमतीको औकातभन्दा परको विषय थियो। यस्तो परिपाटी यद्यपि अहिले पनि हाम्रो समाजमा छँदैछ। सब चुपचाप बस्नुको विकल्प छैन। नेपाली महिलाको देश छैन, उनीहरूलाई नेपाली राज्यले चिन्दैन, समाजले चिथोर्छ अनि बजारले नङ्ग्याउँछ पनि। घर, परिवार, बजार, समाज, राज्य र तिनका हाँगा बिगा मर्दाना प्रकृतिका छन् र तिनले पुरुषत्व संस्थागत गर्नतिर सम्पूर्ण शक्ति खर्चिन्छन्। पितृसत्ताले खोसेको पहिचान शीर्षकमा मीना पौडेलले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। मुलुकको बृहत्तर समुन्नतिको ध्येय राखी दूर दराजका विपन्न र सीमान्तकृत वर्गको वित्तीय पहुँच विस्तार र आय आर्जन वृद्धि गर्न स्थापना भएका लघुवित्त वित्तीय संस्थाकै कारण लक्षित समूहकै उठीबास लाग्ने अवस्था आउनु निसन्देह चिन्ताको विषय हो। देशभर लघुवित्त पीडितको संख्या बढ्दै जाँदा आत्महत्या गर्नेहरू पनि थपिँदैछन्। सुदखोर मिटर ब्याजीकै अर्को अवतारका रूपमा लघुवित्तहरू प्रकट भएको आरोप पीडितहरूको छ। 55 जिल्लामा सङ्घर्ष समिति बनाइसकेका उनीहरूले यस्ता संस्था खारेज गर्नुपर्ने सम्मका माग गर्न थालेका छन्। यसबाट लघुवित्तको कार्यशैली र अभ्यासमा गम्भीर प्रश्न उठेको छ, जसबारे यथोचित समीक्षा गर्नुपर्छ। लघुवित्तको अवधारणा आफैमा नराम्रो पक्कै होइन। यस्ता संस्थाहरूले साना कर्जा लगानीका माध्यमबाट गरिबी निवारणमा सघाएका र कृषि, ग्रामीण तथा मूल्य श्रृङ्खलामा आधारित वित्तीय सेवा प्रदान गरेका सफल विश्व उदाहरणहरू अनेकन छन्। नेपालमा पनि लघुवित्तको घोषित दायित्व न्यून आय भएका व्यक्तिहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित बचत सङ्कलन गरी सामूहिक जमानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालन गर्न बिना धितो लघु कर्जा प्रवाह गर्नु हो। आफ्ना सदस्य र अरूलाई उचित धितो लिई लघु उद्यम व्यवसाय कर्जा प्रवाह गर्न पनि यिनलाई छुट छ, तर वित्तीय अनुशासनको सीमाभित्र बसी उद्देश्य अनुरूप काम गर्नुको सट्टा जसरी पनि अधिक नाफा कमाउन खोज्दा लघुवित्तहरू विपन्नका सहयोगी नभएर नवसामन्तमा परिणत भएका हुन्। लघुवित्तका कारण कसैको उठीबास नहोस् शीर्षकमा आजको कान्तिपुरले सम्पादकीय लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेको डुडुवा स्थित जयन्दु बाल सुधार गृहमा तनाव भवनमा आगजनी। बाँके र बर्दियाका पालिकाहरूमा करार कर्म दरखास्तीमा अदालतको अंकुश।
लुम्बिनी प्रदेशमा सरकार विस्तारमा सकस, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री रावल पदमुक्त, बर्दिया जिल्ला अस्पतालद्वारा पाठेघरको सफल शल्यक्रिया।
पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको सम्झनामा बाँकेमा वृहत र मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद कर्मचारी संघको कार्यसमितिमा पुनः मगर निर्वाचित।
र बाँके राष्ट्रिय निकुञ्जद्वारा सङ्कटमा रहेको घडियाल गोही संरक्षण सुरु। तेस्रो नेपालगञ्ज फोटो फेस्टिभल अन्तर्गत फोटो प्रतिस्पर्धाका लागि आवेदन खुल्ला। हवस् त पश्चिम डायरीका प्राविधिक साथी महेशसँगै माया र रामप्रसाद पनि बिदा हुन्छौँ। आज माघ 27 गते शुक्रबार 10 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।